त्यो नगर्नु। फेरि 1 1 2 3 4 5 6। 1 2 3 4 5 6। 1 2 3 4 1 2 3 4 5 6।
प्रत्येक सालको तीज विशेष महिला हरितालिका तीजका अवसरमा चाहिँ विभिन्न गीतहरू गाउने गरिन्छ र 2081 सालमा को तीजमा एउटा Siddhapaila English medium secondary school र मैले आफै एउटा रचना गरेको गीत छ।
रमाइलो नै भयो। अब विद्यार्थीहरू त्यस्तो पनि छैनन्, फ्रेन्डली छन् त तिनीहरूसँग रमाइलो भयो, राम्रो राम्रो रमाइलो तरिकाले भिडियो भ्याइयो भनौँ न।
यहाँको चाहिँ यो पहिलो म्युजिक।
पहिलो, हजुर, पहिलो म्युजिक भिडियो एक्सपिरियन्स पनि एकदमै राम्रो थियो। अब त्यही भन्न चाहन्छु। अनि हाम्रो यो भिडियोलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, म्युजिक भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
धेरै राम्रो छ हैन। अब हाम्रो पहिला यो बिचमा सुटिङहरू अलि रोकेको थियो कारणवश हैन, अहिले धमाधम भइरहेको छ। हजुरहरू पनि छुट्नु भएको छ भने हामीसँग छिटै सहकार्य गर्नु होला हैन। अब दसैँ अफर त दसैँमा हामीले केही अफर दिएर पनि काम गर्ने भनेको छौँ, त्यसको लागि चाहिँ पहिला अग्रिम बुकिङ गरिदिनु होला। तपाईँहरूलाई धन्यवाद।
दर्शकवृन्द नमस्कार। यहाँहरूले यो हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ कि आज हाम्रो यो सामग्री तीज गीत सुटिङसँग सम्बन्धित रहेको छ। आजको यस तीज गीत सुर्खेतमा सुपरिचित रहेको सिद्धापाइला सेकेन्डरी स्कुलमा सुटिङ भइरहेको छ। टिका पुनको आवाजमा रहेको गीत सिद्धापाइला इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलका टिचर र विद्यार्थीहरू सामूहिक रूपमा नृत्य गरेर यो तीज गीतको छायाङ्कनको काम भइरहेको छ। अशोक बस्नेतको नृत्य निर्देशनमा रहेको यो तीज गीत छिटै नै बजारमा आउनेछ। आजको यो सुटिङ स्थलमा यस गीतका निर्माता प्रोड्युसरका रूपमा रहनुभएको विद्यालयका सञ्चालक नयन सिंह खत्री हामीसँगै हुनुहुन्छ। उहाँले यो गीत कसरी यहाँहरूको माझ ल्याउँदै हुनुहुन्छ, हामी उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छौँ। यस गीत विद्यालयमै छायाङ्कन गरिराख्नु भएको छ, कसरी सुटिङ भइरहेछ, कस्तो छ, यो बारेमा दर्शकहरूलाई बताइदिनुहोस् न।
हस्, नमस्ते, धन्यवाद। प्रत्येक सालको तीज विशेष महिला हरितालिका तीजका अवसरमा चाहिँ विभिन्न गीतहरू गाउने गरिन्छ र 2081 सालमा को तीजमा एउटा Siddhapaila English medium secondary school र मैले आफै एउटा रचना गरेको गीत छ र यो रचना गरेको गीतमा आफ्नै मौलिकता छ र यो गीतलाई र तपाईँको एरेन्ज गर्नुभएको छ नृत्य निर्देशक अशोक कुमार बस्नेत सरले र यसै गरी यसलाई एउटा स्वर प्रदान गर्नुभएको छ लोकप्रिय गायिका टिका पुन्ज्यूले र त्यसपछि यसलाई अभिनय गर्ने हाम्रै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अनि शिक्षकहरू हुनुहुन्छ र मैले आफ्नै विद्यालयका विद्यार्थीहरू शिक्षकहरूबाट नै यसलाई अभिनय गर्न सकिन्छ र यो एउटा छुट्टै खाले एउटा मौलिक मलाई लाग्छ अहिलेसम्म आएका निक्लेका तीजका गीतहरूमा यसमा एउटा आफ्नैपन छ, यसमा एउटा मौलिकता छ र यो मौलिकतामा निस्केको गीतलाई र सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण श्रोताहरूले सुन्नुहुनेछ र कमेन्ट गर्नुहुनेछ र यसलाई लाइक गर्नुहुनेछ र यो गीत र मेरै पेज नयनसिंह खत्रीको युट्युबबाट आउनेछ र त्यो युट्युबलाई सब्सक्राइब गरेर तपाईँले लाइक र कमेन्ट गर्नुपर्नेछ भन्ने आशा लिएका छौँ र आगामी दिनमा पनि अझ हामीलाई यो गीतबाट आएका कमेन्टहरू र राम्रा नराम्रा कमेन्टहरूलाई ध्यान दिएर आगामी आउने तीजहरूमा अझ यसलाई तपाईँको चाहिँ राम्रो बनाउने वचन र प्रतिबद्धता यहाँका सामु राख्न चाहन्छु। हस्, धन्यवाद।
जस्तो यहाँले यहाँभन्दा अगाडि पनि गीतहरू निकाल्नु भएको छ अथवा पहिलो हो?
अब गीतहरू कविताहरू प्रायः त लेख्ने गर्छु मैले र कहिलेकाहीँ बस्यो भने अब गुनगुनाउँछ होइन, कविता छन् गीतहरू छन्, तर यसरी अभिनय गरेर निकालेको पहिलो रेकर्ड हो, पहिलो हो यो र यो पहिलो गीत हो र मलाई लाग्छ यो यसमा धेरै मिहिनेत गरिएको छ र यो मिहिनेतलाई सबैबाट माया पाइयो, हौसला पाइयो र प्रेरणा पाइयो भने अब चाहिँ हामीलाई अझ अरू गीतहरू निकाल्नका लागि सहज हुनेछ।
हस्, यहाँलाई हार्दिक शुभकामना साथै बधाई पनि छ। यहाँको आगामी साङ्गीतिक यात्रा पनि अझ अगाडि सफल हुँदै जाओस्। धेरै धेरै बधाई छ।
हस् हस्, धन्यवाद हजुरहरूलाई पनि र यो हाम्रो चाहिँ गुराँस खबरलाई धन्यवाद छ र यहाँहरूको स्टुडियोले र जुन अथक मिहिनेत गर्नुभयो र हाम्रो निम्तलाई स्वीकार गर्नुभयो र धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा तपाईँ हाम्रो भेटघाट पनि भइराखोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद सर। दर्शकवृन्द, यो गीत यहाँहरूले छिटै नयन सिंह खत्री अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ र यहाँहरूलाई हामी यस गीतका निर्देशक अशोक बस्नेतले गीतमा चाहिँ छुट्टै के दिन खोज्दै हुनुहुन्छ उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छौँ।
आइहाल्नु।
दर्शकवृन्द, हामी यस गीतका नृत्य निर्देशकका रूपमा रहनुभएको र एरेन्ज पनि गर्नुभएको अशोक बस्नेतसँग कुराकानी गर्न गइरहेका छौँ। आजको सुटिङमा चाहिँ कसरी उहाँले सुटिङ चाहिँ अगाडि बढाइराख्नु भएको छ यो बारेमा थोरै अशोक सर, आज यहाँ नृत्य निर्देशन पनि गरिराख्नु भएको छ, कस्तो कसरी भइरहेछ काम?
हजुर हजुर, रमाइलो भएको छ। जो अब भाइ बहिनीहरू राम्रै, बहिनीहरू राम्रै, भाइहरू त छैन, बहिनीहरूले राम्रै गरिराख्नु भएको छ। अब हामीले खास अलिकति टिपिकल पाराको गीत गर्न लागेको हुनाले त्यही भएर केटाले गाएको राखेनौँ, केटीहरूले मात्रै गाएको, महिलाले मात्रै गाएको राखेको छौँ। होर्डिङहरू त्यस्तो खालको छ र बहिनीहरूलाई मात्रै नचाह्यौँ। जस रमाइलो भयो सभा।
तपाईँले सुर्खेतमा अहिले चाहिँ आफ्नो कर्मथलोलाई केन्द्रित बनाएर काम गरिराख्नु भएको छ होइन, र विभिन्न गीतहरूको निर्देशन पनि गर्नुहुन्छ र आज यो सुटिङबाट दर्शकहरूले चाहिँ तपाईँले गरेका निर्देशनहरूमा भिन्न चाहिँ के हेर्न पाउनुहुन्छ?
हजुर हजुर, त्यो खासै भिन्न त के थियो र, तिजलाई तिजको हिसाबले गर्नु पर्यो। अब जुन नाच जस्तो हो त्यो हिसाबले गर्नुपर्ने हुन्छ के अरे। अब तिजलाई अलिकति टिपिकल तिज नै दिन खोजिएको छ। यता चटक भटक भन्दा पनि अब हाम्रो नेपाली समाजमा चलिरहेको तिज विशेषलाई नै टिपिकल तरिकाले नै गर्न खोजिएको छ। त्यही हो। अब नाच्नेहरू पनि राम्रै नाचेका छन्। अब म यहीँको टिचर भएको हुनाले, डान्स टिचर भएको कारणले पनि पहिला पनि हामीले अलिअलि प्र्याक्टिस गराएको थियो।
हस्
जो बहिनीहरू राम्रो नाच्छ, खुसी लाग्छ।
हस्, धेरै धेरै धन्यवाद सर। हस् सर, हस्।
हजुर।
दर्शकवृन्द, हामी यसै क्रममा यस गीतमा मेन लिडको रूपमा अभिनय गर्नुभएको र यसै विद्यालयको शिक्षिका समेत रहनुभएको मिना राणाज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले चाहिँ आज यो अभिनय गर्दाखेरि कस्तो अनुभूति पाउनु भएको छ, कस्तो अनुभूति पाउनु भएको छ म्याम? आज अभिनयमा पनि यहाँ अगाडि देख्नु भएको छ।
आजको अब यो म्युजिक भिडियोमा अब एकदमै अगाडि मेन खेल्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै रमाइलो पनि लाग्यो, एक्सपिरियन्स एकदमै राम्रो थियो। अब सुटिङहरू कसरी हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाइयो। अनि अब मेन भनेको त यो जो गीतको बोलहरू छ त्यो हाम्रो सीतापाइला स्कुलको फाउन्डर श्री नयन सिंह खत्री सरले चाहिँ लेख्नु भएको र हाम्रो नृत्य सिकाउनको लागि चाहिँ अशोक सरले सिकाउनु भएको र उहाँलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँले गीतहरू नलेख्नु भएको भए अभिनय गर्ने सायद मैले मौका पाउँथिनँ होला। मलाई एकदमै धेरै खुसी लाग्यो।
जस्तो अब आज एउटै सेटमा चाहिँ पछाडि विद्यार्थीहरू हुनुहुन्छ होइन, आज अगाडि तपाईँ नाच्नु भएको छ अनि तपाईँ त नियमित रूपमा विद्यार्थीहरूसँग कक्षामा पढाउने काम पनि गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर,
जस्तो विद्यार्थीहरू सँगसँगै दिनभरि नृत्यको काम गर्दाखेरि चाहिँ कस्तो भयो
रमाइलो नै भयो। अब विद्यार्थीहरू त्यस्तो पनि छैनन्, फ्रेन्डली छन् त तिनीहरूसँग रमाइलो भयो, राम्रो राम्रो रमाइलो तरिकाले भिडियो भ्याइयो भनौँ न।
यहाँको चाहिँ यो पहिलो म्युजिक?
पहिलो म्युजिक भिडियो एक्सपिरियन्स पनि एकदमै राम्रो थियो। अब त्यही भन्न चाहन्छु। अनि हाम्रो यो भिडियोलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, म्युजिक भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
यहाँको साङ्गीतिक यात्रा चाहिँ अझ उज्जवल बनोस्, शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
हुन्छ, आज विद्यालयमा यो सुटिङ पनि भइरहेछ, यो गीत कस्तो हो, सुटिङ के छ यसबारे बताइदिनुहोस् न।
ए नमस्कार। यस सिद्धपाइला स्कुलको प्राङ्गणमा तीज गीतको सुटिङ भइरहेको छ। यो शब्द रचना चाहिँ यस विद्यालयका सञ्चालक श्री नयनसिंह खत्रीज्यूको हो र उहाँले अब हाम्रो संस्कारलाई बचाउनु पर्छ भन्ने कुरालाई लिएर शब्द रचना गरिहालौँ भनेर लाग्नु भएको हो र अहिले टटक भटकलाई भन्दा पनि आफ्नो संस्कारलाई बचाउनु पर्छ भन्ने उद्देश्यले प्रिन्सिपल सर वा सञ्चालकको शब्द रचना र अशोक बस्नेत सरको नृत्य निर्देशन र हाम्रै विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी बहिनीहरू र शिक्षिका मिना राणाको चाहिँ नृत्य प्रस्तुत गरिराख्नु भएको छ। हाम्रो विद्यालयमा छायाङ्कन भइरहेको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, हामीहरू यस गीतको छायाङ्कन गरिराख्नु भएका र यो वर्षको तिजदेखि अति व्यस्त क्यामेराम्यान भनेर पनि चाहिँ उहाँलाई लिन सकिन्छ, हरि कणेल। उहाँसँग यो सुटिङ कसरी भइरहेछ थोरै कुराकानी गर्न चाहन्छौँ। हरिजी, सुटिङ कस्तो भइरहेछ बताइदिनुहोस् दर्शकलाई।
सुटिङ एकदम राम्रो भएको छ,
दर्शकहरूले चाहिँ के नयाँ चाहिँ हेर्न पाउनु चाहिँ यहाँ कस्ता खालका दृश्यहरू प्रस्तुत गर्दै हुनुहुन्छ?
धेरै राम्रो छ होइन। अब हाम्रो पहिला यो बिचमा सुटिङहरू अलि रोकेको थियो कारणवश, अहिले धमाधम भइरहेको छ। हजुरहरू पनि छुट्नु भएको छ भने हामीसँग छिटै सहकार्य गर्नु होला होइन। अब दसैँ अफर त दसैँमा हामीले केही अफर दिएर पनि काम गर्ने भनेको छौँ, त्यसको लागि चाहिँ पहिला अग्रिम बुकिङ गरिदिनु होला। तपाईँहरूलाई धन्यवाद है।
हस् हस्, यहाँको काम राम्रो भइजाओस्, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
निकाल्ने।
काउन्टडाउन दिनुहोस्, काउन्टडाउन पनि दिनु होला भने। दर्शकवृन्द, यहाँहरूले हेरिसक्नुभयो आजको यो तीज गीतको सुटिङ रिपोर्ट। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया स्वरूप कमेन्ट गर्न नभुल्नुहोला र साथै हाम्रो यस गुराँस खबरको फेसबुक पेज लाइक र सेयर गर्न नभुल्नुहोला। साथै क्रिएटिभ मिडिया नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब गरी तपाईँलाई हाम्रा सामग्रीहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यो सामग्रीबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।